नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। स्थानीय चुनावको तयारी थाल्न निर्वाचन आयोगलाई सरकारको लिखित पत्र। जेठ भित्रै 2 वा 3 चरणमा स्थानीय निर्वाचन गर्न सकिने आयोगको भनाई। संविधान संशोधन गरी चुनावमा भाग लिने वातावरण बनाउन सरकारलाई मधेसी मोर्चाको आग्रह। मिति नतोकी चुनावको तयारी गर्न निर्वाचन आयोगलाई पत्राचार गरेको प्रधानमन्त्रीको जवाब। भेरी-बबई डाइभर्सन बहुउद्देश्य आयोजनाको सुरुङ निर्माण तीव्र। बाँके र बर्दियाको 60,000 हेक्टर खेती योग्य जमीनमा सिंचाई सुविधा पुर्याउने लक्ष्य। स्थानीय उत्साहित। युक्रेनमा जारी हिंसा र क्राइमियाका विषयलाई लिएर संयुक्त राष्ट्रसंघका लागि अमेरिकाकी राजदूत हेलीद्वारा रुसको कडा भर्त्सना। क्राइमिया युक्रेनलाई फिर्ता नगरेसम्म रुसमाथिको आर्थिक प्रतिबन्ध नहटाइने भनाई। र आयोजक झापा 11 झापा गोल्डकपको फाइनलमा हिमालयन शेर्पा 4-0 गोल अन्तरले पराजित।
प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले आगामी जेठमा 2 वा 3 चरणमा स्थानीय निर्वाचन गर्न सकिने बताउनु भएको छ। चुनावको तयारी थाल्न आग्रह गर्दै सरकारले पत्र पठाएकै दिन प्रमुख आयुक्त यादवले आज आयोजित साक्षात्कारमा एकै चरणमा चुनाव गर्न नसकिने स्पष्ट पार्नुभयो।
निर्वाचन हुँदैन स्थानीय निर्वाचन। यसका विभिन्न पक्षहरू छन्, प्राविधिक दृष्टिकोणले, प्रशासनिक दृष्टिकोणले, सुरक्षाको दृष्टिकोणले, व्यवस्थापकीय दृष्टिकोणले, यी सबै दृष्टिकोणबाट एक दिनमा एक चरणमा हुँदैन देशभरिको निर्वाचन। दुई चरणमा या अधिकतम तीन चरणमा हामीले त्यो स्थानीय निर्वाचन सम्पन्न गर्ने कार्ययोजना बनाइराखेको अवस्था छ।
चुनावको मिति घोषणा नहुँदासम्म आयोगले आन्तरिक काम अघि बढाउने र आवश्यक सामग्री जुटाउने प्रमुख निर्वाचन आयुक्त यादवले जानकारी दिनुभयो। मतदाता नामावली लगायतका काम पूरा भइसकेको जानकारी दिँदै उहाँले विद्युतीय मसिन वा मतपत्र प्रयोग गर्ने भन्ने विषयमा आयोगले अध्ययन थालेको पनि बताउनुभयो। यसैबीच सरकारले स्थानीय चुनावको तयारी सुरु गर्न आग्रह गर्दै निर्वाचन आयोगलाई पत्र पठाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आज पठाएको पत्रमा निर्वाचनसँग सम्बन्धित कानून बनिसकेको भन्दै स्थानीय निर्वाचनको तयारी थाल्न आग्रह गरिएको छ। तर पत्रमा निर्वाचन कहिले गर्ने भन्नेमा केही उल्लेख नगरिएको निर्वाचन आयोगले जनाएको छ। मन्त्री परिषदको हिजोको बैठकले स्थानीय चुनाव गर्ने गरी तयारी सुरु गर्न निर्वाचन आयोगलाई लिखित आग्रह गर्ने निर्णय गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई साथमा लिएर अघि बढ्नकै लागि मिति नतोकी चुनावको तयारी थाल्न निर्वाचन आयोगलाई पत्राचार गरेको जानकारी गराउनु भएको छ। मोर्चाका नेताहरूसँग आज बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री दाहालले मोर्चाका मागबारे सरकार सकारात्मक रहेको बताउनुभयो।
भन्ने उहाँहरूको भनाइ। तर अन्तिममा कुरो के हो भनेदेखि त्यो कुरा त ठिक छ, सुरुदेखि नै हामी भनिआएकै विषय भयो, सरकारले पनि र मोर्चासँगको बारबारको छलफलमा पनि। तर फेरि परिस्थिति जुन अनुसार अहिले जसरी गइरहेछ, चुनाव हामीले जेठसम्म नगर्दा त फेरि बिग्रन्छ। त्यसले गर्दा चुनावमा जाने वातावरण पनि बनाऊ र प्रस्तावलाई पनि अगाडि बढाउँदै लगाउँ भन्ने पनि छ।
मोर्चाले भने संविधान संशोधन र स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन हेरफेर गरेर सबैले चुनावमा भाग लिने वातावरण बनाउन प्रधानमन्त्रीसँग आग्रह गरेको छ।
र इलेक्सनमा जाने सबैले मौका पाउँछ, त्यो विषयमा नै अहिले गहन छलफल भइराखेको छ, कन्क्लुजन भएको छैन, तर नेक्स्ट बैठकको आवश्यकता मैले देखेँ।
दुवै पक्षका नेताहरूले छलफल मार्फत सहमतिमा पुग्ने बताएका छन्। अब जनताको आवाज। हामीले आज धनगढी, कपिलवस्तु, संखुवासभा र उदयपुरका सर्वसाधारणलाई सोधेका छौं, निर्वाचनको वातावरण बनाउन कसले के गर्नु पर्ला? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
सबै राजनीतिक दलहरू चाहिँ चुनाव गर्नुपर्छ भनेर जागरुक हुन चाहिँ आवश्यक छ।
यति दिन उति दिन होइन, यति गते निर्वाचन चाहिँ गर्ने भन्ने कुरा चाहिँ तय गर्नुपर्छ, नभए यो सरकारमा बस्न औचित्य छैन।
सरकारले चाहिँ छिटोभन्दा छिटो निर्वाचनको मिति घोषणा गर्नु पर्यो र त्यसको लागि सहजता र सहयोग गर्नको लागि सबै पार्टीहरूलाई अपिल गर्नु पर्यो।
मधेस तराई जुन अहिले जुन विवादित जिल्लाहरू छन् ती जिल्लामा पनि त समावेश हिसाबले त वातावरण तलैबाट बनाउनु पर्यो।
प्रतिपक्षलाई पनि समेटेर सबै दलहरूलाई समेटेर र अनिवार्य रूपले तुरुन्तै चुनाव घोषणा गर्न पर्छ।
दलपिच्छे फरक फरक कुरा गरियो भने यो कुरा निर्वाचन असम्भव छ र सबैले साझा योजना बनाएर जाने कुरा हो भने यो कुरा पक्का पनि सम्भव छ।
स्थानीय तहमा निर्वाचनको वातावरण मिलाउनलाई सबै राजनीतिक दलहरू एक भएर जनता सामु चाहिँ निर्वाचन सम्बन्धी निर्देशिकाहरू, निर्वाचन सम्बन्धी सम्पूर्ण कुराहरू चाहिँ लिएर फेर पार्नुपर्ने हुन्छ।
सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर निर्वाचनको वातावरण सिर्जना गर्नको निम्ति प्रतिबद्ध र एकजुट हुनुपर्छ।
संविधान संशोधनको प्रक्रिया अगाडि बढाउनुपर्छ। स्थानीय तह निर्वाचनको लागि आवश्यक पर्ने कानून संसदबाट पारित हुनुपर्छ र सरकारले निर्वाचनको मिति घोषणा गर्नुपर्छ।
नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले चुनावको वातावरण बनाउन अविलम्ब मिति घोषणा गरेर अघि बढ्नुपर्ने बताउनु भएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै एमाले उपाध्यक्ष गौतमले निर्वाचन आयोगलाई सरकारले तयारी थाल्न दिएको निर्देशन सकारात्मक भए पनि चुनावका लागि त्यो पर्याप्त नहुने बताउनुभयो।
तयारी गर्नको निम्ति भनेर सरकारले पत्र पठाउने कुराले कुनै पनि हालतमा यसले जनतामा निर्वाचन हुने कुराको सुनिश्चितता प्रदान गर्दैन। किनभने निर्वाचन आयोगको काम नै निर्वाचन गर्ने हो, त्यसो त अरू कुनै काम हुँदैन। एउटा निर्वाचन सम्पन्न भयो कि त्यसले अर्को निर्वाचन तयारी सुरु गरिसकेका हुन्छ। त्यसो भएर सरकारले निर्वाचनको तयारी गर भनेर भन्ने कुराको कुनै अर्थ हुँदैन, त्यो अनावश्यक रूपमा भनिएको मात्रै हो। यदि सरकारले मिति तोक्थ्यो भनेर भने हो त्यस्तो बेलामा ढुक्क हुन सक्थ्यो कि जेठको यति गते, वैशाखको यति गते, चैतको यति गते, असारको यति गते निर्वाचनको निम्ति सबै कार्यक्रमहरू अगाडि बढाउन निर्वाचन आयोगलाई अनुरोध गर्थ्यो भने हो त्यस्तो अवस्था हामीले भन्ने थियौँ कि यो सुनिश्चित भयो।
मधेसी मोर्चाको माग र संविधान संशोधनका मुद्दाले निर्वाचनलाई असर नपार्ने भन्दै एमाले उपाध्यक्ष गौतमले चुनावमा भाग नलिने दलको अस्तित्व सकिने दावी गर्नुभयो।
संघीयता र गणतन्त्रमा सुदृढ रूपमा अगाडि सार्नको निम्ति निर्वाचनको विरोध गर्नेहरू जनताबाट पखालिन्छन्, जनताबाट बहिष्कृत हुन्छन्। त्यस भएर सरकारले आँट गर्नुपर्दछ, जसले यसको विरोध गर्छ त्यो आफै जनताबाट बहिष्कृत हुन्छ, सरकार पछाडि हट्न हुन्न, हामी दृढतापूर्वक अगाडि जान्छौँ भनेर भन्नुपर्छ।
एमाले तयार रहे पनि संशोधन प्रस्ताव भने अघि बढाउन नदिइने उपाध्यक्ष गौतमले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले अहिलेकै अवस्था कायम रहिरहे आफ्नो पार्टी सरकारबाट बाहिरिने बताउनु भएको छ। मिडिया नेपालले हेटौँडामा आज आयोजना गरेको पत्रकार भेटघाटमा अध्यक्ष थापाले संविधान कार्यान्वयन र मधेसको समस्या समाधान गर्न सरकार असफल रहेको टिप्पणी गर्नुभयो।
के भने सरकारमा रहने औचित्यतालाई पुष्टि गर्न सकिराखेका छैन। अब मधेसको समस्या पनि समाधान गर्न नसक्ने, जनतालाई पनि चित्त नबुझाउने, चुनाव पनि नगर्ने हो भने अब राप्रपा फर्किने कुरो मात्रै यो सरकारकै औचित्यमाथि प्रश्न चिन्ह खडा भइहाल्छ।
अध्यक्ष थापाले चुनावको मिति तोक्न नसकेको भन्दै सरकारको आलोचना गर्नुभयो। समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। भेरी-बबई डाइभर्जन बहुउद्देश्य आयोजनाले एक महिनादेखि सुरुङ निर्माण गर्दै आएको छ। बाँके र बर्दियाको 60,000 हेक्टर खेतीयोग्य जमिनमा सिंचाई सुविधा पुर्याउने लक्ष्यसहित सिंचाई आयोजना सुरु भएपछि स्थानीय बासिन्दा सिंचाई सुविधा पाउनेमा आशावादी भएका छन्।
तराईका दुई जिल्ला बाँके र बर्दियामा सिंचाई सुविधा पुर्याउने लक्ष्यका साथ भेरी-बबई डाइभर्सन बहुउद्देश्यीय आयोजनाले सुरुङ निर्माण गर्न थालेपछि किसानहरू खुसी भएका छन्।
हामीले 10-15 बिघा कच्ची जग्गा छ हाम्रो, अनि 3-4 बिघा बाँझै भइगयो, पाइप पुग्दै पुग्दैन हाम्रो, अनि त्यही कारणले त्यो बाँझो भइगयो। अब के गर्नु, नहर भइदियो, नहरबाट पानी खोलेर हामीहरूको छिटो चाँडै चाँडै हुन्छ हाम्रो काम।
ठेकेदार कम्पनी चाइना ओभरसिज इन्जिनियरिङ कम्पनीले एक महिनादेखि चुरे पहाडमा 4.2 मिटर गोलाकार सुरुङ निर्माण गर्दै आएको छ। चाइनिज कम्पनीले 12 किलोमिटर लामो सुरुङ खन्न अमेरिकाबाट मगाउन थालेको उपकरण ल्याउन अझै 5-6 महिना लाग्ने भएपछि मजदुरद्वारा 150 मिटर सुरुङ खन्ने काम भइरहेको छ।
अहिलेसम्म सुरुमा यो बनाउने उपकरण चाहिँ लक्ष्य अनुसार नै भइरहेको छ र आउने असारदेखि 2074 असारदेखि उसले चाहिँ ट्रान्सपोर्ट गर्ने लक्ष्य राखेको छ र कम्तीमा 3 महिना त्यसलाई जोड्नलाई टाइम लाग्छ र कार्तिकदेखि चाहिँ यो सुरु गर्ने, त्यो मेसिनबाट सुरु गर्ने लक्ष्य राखेको छ र अहिलेको कामको आधारले त्यो समयमै सुरु हुने हामीले आशा गरेको छौँ।
भेरी नदीको पानी बबई नदीमा झारेपछि बाँके र बर्दियाको उर्वर जमिनमा पुग्ने सिंचाई सुविधाबाट कृषि उत्पादनमा वृद्धि भई वार्षिक 2 अर्ब 20 करोड रुपैयाँ फाइदा हुने आयोजनाको अनुमान छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज।
सरकारले उपलब्ध गराएको 3 लाख रुपैयाँले घर बनाउन पुग्दैन भन्दै अधिकांश भूकम्प पीड़ितले स्थायी आवास निर्माणको काम सुरु गरेका छैनन्।
तर त्यही रकमले काभ्रेका रयाले र मेथिनकोट गाविसमा भूकम्प प्रतिरोधी नमूना घर बनेका छन्।
काभ्रेको रयाले र मेथिनकोट गाविसमा बनेका यी अर्थ ब्याग घर पक्की घरभन्दा कम छैनन्। यी घरमा बोरामा माटो भरी काँडेतार र फलामको डन्डीको सहायताले गारो लगाइएको छ। यस्ता घरको आयु 200 वर्षभन्दा बढी हुने प्राविधिकहरूको दावी छ।
बारको काम भनेको यसलाई चिप्लिन दिँदैन र यो रडको काम भनेको यसलाई ओभरटर्निङ हुन दिँदैन। यसले गर्दा चाहिँ यो एकदमै भूकम्प प्रतिरोधात्मक घर हो यो।
विकसित मुलुकमा सेनाले बुलेट प्रुफ बंकर बनाउन प्रयोग गर्ने अर्थब्याग प्रविधिका घर निर्माणका लागि स्थानीय स्तरमै पाइने ढुङ्गा, माटो, काठ लगायतका सामग्री प्रयोग गर्न सकिन्छ। यसबाहेक फलामे डन्डी, जस्ता पाता, काँडेतार, बोरा, सिमेन्ट जस्ता सामग्री मात्र किन्नुपर्ने हुन्छ। यस्ता किफायती र बलियो घर पाएपछि भूकम्प पीडित निकै खुसी छन्।
धेरै बेहतर छ यहाँ, सुरक्षा छ, राम्रै घर पनि राम्रै छ।
काभ्रेको रयाले र मेथिनकोटमा समरितान्स पर्स नामक संस्थाले यस्ता 400 भन्दा बढी घर बनाउँदैछ। तीमध्ये 100 भन्दा बढी घर निर्माण भइसकेको छ। बाँकी घर पनि धमाधम निर्माण भइरहेका छन्।
यो वालमा यदि राम्रो भयो भने यताबाट गोलीले हिँडायो भने अर्कोतिर निस्किँदैन, त्यतिसम्म यो कडा हुन्छन्। त्यो किसिमको प्रमाणित भएको युएसबाट चाहिँ हामी आर्मीको चाहिँ बङ्करको उसबाट चाहिँ यो घरलाई चाहिँ यसरी डिजाइन गरिएको।
सरकारले उपलब्ध गराएको अनुदान सहयोगबाट भूकम्प प्रतिरोधी घर बनाउन सकिँदैन भन्नेहरूका लागि अर्थब्याग प्रविधिका यी घर नमुना बन्न सक्छन्। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले विपद व्यवस्थापनका विषयमा विशेषज्ञहरूबाट आउने सुझाव आफ्नै पदस्थापनामा केन्द्रित हुने बताउनु भएको छ। गत वर्षको भूकम्पको अनुभव र सिकाई सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्न आयोजित कार्यक्रममा उपप्रधानमन्त्री निधिले राष्ट्रिय विपद व्यवस्थापन गृह मन्त्रालयकै जिम्मेवारीमा पर्ने भए पनि विज्ञहरूको सुझावका आधारमा छुट्टै प्राधिकरण गठन गरिएको बताउनुभयो।
काम गरिएको हुन्छ। इस्युको लागि स्ट्रेटेजिक रिकमेन्डेसन के हो त्यो पनि ठिकै भएको छ, तर त्यसको लागि इम्प्लिमेन्टिङ एजेन्सीको कुरा गर्यो कि आफू त्यसमा जवाब पाउने गरी त्यो दिएको छ। अनि पछि राजनीतिक निकायहरू कहाँ हाम्रा आदरणीय विशेषज्ञहरू पुग्नुहुन्छ, यो काम त मैले गर्न पाए हुन्थ्यो, मन्त्रालयको गतिमा गयो भने एकदम स्लो हुन्छ, क्लम्जी छ प्रोसेस, अनि गर्नुहुन्छ। अनि त्यसले के हुन्छ भने फेरि मन्त्रालय र त्यो बनाएको कमिटी बन्छ भने त्यसमा कोअर्डिनेसन हुँदैन।
जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पदाधिकारी नभएको 9 महिना पुगेको छ। पदाधिकारीको नियुक्ति प्रक्रिया अघि नबढ्दा अस्पताल लथालिङ्ग अवस्थामा पुगेको छ भने कर्मचारीहरू समेत समस्यामा परेका छन्। दैनिक प्रशासनिक काम ठप्प भएको छ। अस्पताल सञ्चालनका लागि उपकरण, औषधि, अक्सिजन लगायतका अत्यावश्यक सामग्री खरिद गर्न कठिनाई भएको प्रतिष्ठानले जनाएको छ। अस्पतालमा बिरामीको चाप दिन प्रतिदिन बढ्दै गएको छ भने जनशक्ति घट्दै गएको छ। पदाधिकारी नहुँदा प्रशासनिक, आर्थिक, शैक्षिक एवं प्राज्ञिक कार्यक्रम सञ्चालनमा समेत जटिलता आएको छ। गत असोजमा प्रतिष्ठानका डाक्टर धर्मराज श्रेष्ठलाई कार्यवाहक उपकुलपतिको जिम्मेवारी दिएको भए पनि उहाँ काठमाडौँमा बस्दै आउनु भएकाले अस्पताल सञ्चालनमा कठिनाई आएको प्रतिष्ठान प्रशासनले जनाएको छ। चिसो मौसमका कारण बिरामीको चाप बढे पनि उनीहरूले भरपर्दो उपचार सेवा नपाएको बताएका छन्।
द्वन्द्वकालीन मुद्दाको अनुसन्धान गर्न बनेको सत्य निरूपण तथा मेलमिलाप आयोगमा फेरि विवाद बढेको छ। पदाधिकारी नियुक्तिदेखि नै आन्तरिक विवादमा फसेको आयोगको म्याद थप गर्ने विषयले विवाद बढेको हो। म्याद सकिन एक साता बाँकी रहेका बेला म्याद थप्नका लागि सरकारलाई सिफारिस गर्ने विषयमा विवाद हुँदा आज एकजना मात्रै पदाधिकारी कार्यालयमा उपस्थित थिए। माओवादी कोटामा नियुक्त हुनुभएका सदस्य श्रीकृष्ण सुवेदीले म्याद थप नगर्न राजनैतिक क्षेत्रमा लबिङ गर्दै आयोगको निर्णय प्रक्रियामा समेत सहभागिता नजनाएपछि अध्यक्ष सूर्य किरण गुरुङले निर्णय लिन सक्नु भएन।
अधिकारीले हामीले त्यो सिफारिस पत्रलाई अन्तिम निष्कर्षमा पुर्यायौं र अन्तमा आएपछि 4 घण्टापछि फर्केर आएर उहाँले त्यो सम्पादन गर्न थाल्नुभयो। त्यसमा मैले असहमति जनाएँ, किनकि कुनै पनि सदस्यले बैठकमा बसेरै आफ्ना भनाइराख्नुपर्छ भनेपछि अध्यक्षज्यू अब म राजीनामा दिन्छु भनेर उठेर हिँड्नुभयो।
बितेका 2 वर्षमा आयोगले लामो समय नियमावली अभावमा काम गर्न सकेन भने नियमावली आएपछि पनि विभिन्न विवादका कारण उजुरी लिने बाहेकको काम गर्न सकेको छैन। आयोगमा अहिले 58,000 उजुरी परेका छन्। सरकारले आयोगलाई आवश्यक पर्ने केही कानून अझै निर्माण गरेको छैन। यस्तै आयोगले उजुरी छानबिनपछि तामेलीमा राख्ने मापदण्ड निर्माण गरेकोमा सर्वोच्च अदालतले ऐन र नियमावली विपरीत भएको भन्दै खारेज गरिदिएपछि थप चुनौती थपिएको छ। 2 वर्ष कार्यकाल रहेको आयोगको म्याद 1 वर्ष थप गर्न मिल्ने कानूनी आधार भए पनि सरकारलाई म्याद थपको सिफारिस गर्दा आधार र कारण खुलाउनु पर्ने व्यवस्था छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सिमसार क्षेत्रको संरक्षण गर्न के गर्नु पर्ला? ए जनचेतना जगाउने, बी अतिक्रमण रोक्ने र सी संरक्षण कार्ययोजना बनाउने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए जनचेतना जगाउनेमा 45%, बी अतिक्रमण रोक्नेमा 35% र सी संरक्षण कार्ययोजना बनाउनेमा 20%। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, सत्य निरूपण तथा मेलमिलाप आयोगको म्याद थपबारे किन विवाद देखिएको होला? ए राजनीति हाबी भएर, बी नेतृत्व कमजोर भएर र सी पदाधिकारी बीच बेमेल भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी मत व्यक्त गर्नुहोला। शिक्षा मन्त्रालयले सामुदायिक विद्यालयमा भएका शिक्षक व्यवस्थापन गर्दा अपुग भए मात्र थप अनुदान दिई शिक्षकको व्यवस्थापन गर्ने तयारी गरेको छ। शिक्षा मन्त्रालयले स्वीकृत तथा राहत दरबन्दी उपलब्ध हुन नसकेका विद्यालयमा जाने अनुदान पीसीएफ अर्थात प्रति विद्यार्थी लागत अनुदानको रकम कटौती गरेपछि यस्तो तयारी गरेको हो। मन्त्रालयले स्वीकृत दरबन्दी नभएका विद्यालय कति छन्, कति शिक्षक अपुग छ भन्ने लगत संकलन गर्न विभागलाई निर्देशन दिइसकेको जनाएको छ। मन्त्रालयले हाल भएकै शिक्षक व्यवस्थापन गर्दा अपुग भएमा मात्र थप रकम विद्यार्थीलाई दिने, विद्यालयलाई दिने र शिक्षकको व्यवस्थापन गर्न लगाउने तयारी गरेको छ।
हाम्रो पहिलो प्राथमिकता भएको शिक्षकलाई नै व्यवस्थापन गर्दा पुग्छ भने त्यो शिक्षकबाट व्यवस्थापन गर्ने हो। त्यति गर्दा पनि नपुग्ने छ, जहाँ विद्यार्थी सङ्ख्याहरू बढी छ र शिक्षक दिन नसक्ने अवस्था छ भने केही एउटा निश्चित अनुदान दिन्थ्यौँ, त्यो अनुदानबाट शिक्षकको व्यवस्था गर्ने हो। यसमा चाहिँ छुट्टै पिसिएफ शिक्षक भन्ने चाहिँ हुँदैन। हामीले त्यो सुरु गर्दा त्यो पिसिएफ शिक्षक भन्ने अवधारणाबाट हामीले सुरु गरेको होइन।
मन्त्रालयले विभिन्न 25 जिल्लाका सामुदायिक विद्यालयमा पीसीएफ रकमका लागि वर्षेनी 1 अर्ब रुपैयाँ विनियोजन गर्दै आएको थियो। त्यस रकमबाट प्रावि, निमावि र माविका करिब 5000 शिक्षकले पारिश्रमिक पाउँदै आएका थिए। तर चालु शैक्षिक सत्रबाट पीसीएफ अनुदान कटौती हुँदा र विद्यालय आफैले शिक्षक व्यवस्थापन गर्न नसक्दा पठन पाठन प्रभावित हुन थालेको छ। गाविस सचिवको आन्दोलनका कारण देशभरका सेवाग्राही मर्कामा परेका छन्। प्रोत्साहन भत्ता लगायतका माग राख्दै सचिवहरूले कामकाज ठप्प पारेपछि देशभरका सेवाग्राहीलाई समस्या परेको छ। नागरिकताको सिफारिस, विकास योजनाको सम्झौता र रकम निकासा लगायतका काम ठप्प भएका छन्। भूकम्प प्रभावित जिल्लामा अनुदान सम्झौता र पीडितहरूलाई रकम वितरण रोकिएको छ। सचिवहरूको आन्दोलनले जिल्ला विकास समिति, प्रशासन, मालपोत कार्यालय पनि सुनसान जस्तै भएका छन्।
समितिकाबाट चाहिँ का मान्छेहरूलाई नागरिकता दिने क्रम चाहिँ एकदमै कम भएको छ।
सचिव खोज्दै गाविस कार्यालय र सदरमुकाम धाउने सेवाग्राहीले रित्तै हात घर फर्कनु परेको गुनासो गरेका छन्। प्रोत्साहन भत्ता लगायत विभिन्न नौबुँदे माग राख्दै सचिव हकहित केन्द्रको नेतृत्वमा सचिवहरू बुधबारदेखि आन्दोलनमा रहेका छन्। समाचारमा पुनः स्वागत छ। बेला भएको छ अर्थ र विकास समाचारको। हिमालय क्लाइमेट इनिसिएटिभ HCI ले उद्यमशीलताको विकासका लागि फाइनेन्स your dream कार्यक्रम ल्याएको छ। उद्यमशीलताका लागि नवीन सोच भएर पनि रकम अभावमा परियोजना सुरु गर्न नसकेका युवालाई लक्षित गरी कार्यक्रम सञ्चालन गर्न लागि हो। फाइनेन्स your ड्रीमलाई युवा उद्यमीहरू निर्वाण चौधरी र आनन्द बगरियाको 2 अर्ब 50 करोड़ रुपियाँ सहयोग रहनेछ। कार्यक्रम अन्तर्गत युवाका परियोजनामा 3 देखि 5 करोड़ रुपियाँसम्म लगानी गरिदिने जनाइएको छ।
You need the right team, you need to be able to encompass and get the same level of energy and energize the team around you. The third E is edge. Whenever you're doing something different, you need to have an edge. You need to think something different to what is already happening, which is not working.
He has 100 more ideas than you do. What is important is what you have. Do you have what you got to have to be an entrepreneur?
Do you have the appetite to fail?
Chaudhary ग्रुपको सीजी कर्पका प्रबन्ध निर्देशक निर्वाण चौधरी र निम्बसका अध्यक्ष प्रबन्ध निर्देशक आनन्द बगरिया एचटीआईका सहसंस्थापक हुनुहुन्छ। राजधानीमा आयोजित कार्यक्रममा सहभागिताका लागि विकट जिल्लाबाट समेत युवाहरू आएका थिए। मन्त्रालयहरूले वैदेशिक सहायतामा सञ्चालित आयोजनाहरूको शोध भर्ना समेत समयमा लिन सकेका छैनन्। महालेखा नियन्त्रक कार्यालयका अनुसार यस्ता आयोजनाबाट 34 अर्ब रुपैयाँ शोध भर्ना लिन बाँकी छ। सम्पन्न भइसकेका आयोजनाको हिसाब समेत राफसाफ हुन सकेको छैन। आयोजना सम्पन्न भइसके पनि 16वटा मन्त्रालय र सचिवालय अन्तर्गत सञ्चालित 64 आयोजनाको 26 करोड़ रुपैयाँ अझै हिसाब मिलान गर्न बाँकी छ। यसरी राफसाफ हुन बाँकी हुनेमा शिक्षा मन्त्रालय अन्तर्गतका 12वटा आयोजना छन् भने सिंचाईका 9 र संघीय मामिला मन्त्रालयका 5वटा आयोजना छन्।
अब त्यसलाई त्यसरी गएको अवस्था नभएकोले पनि एक किसिमले यो बाँकी रहेको हो भन्ने चाहिँ मलाई लाग्छ। त्यसरी हामी जान सकियो भने, अब्जेक्टिभली हामी जान सकियो भने, ठ्याक्कै कसको पालामा के भयो भन्ने कुरो एकाउन्टेबल गराउने हिसाबले जान सकियो भने यो विषयमा धेरै सुधार हुन्छ।
ग्रेस अवधि सकिएका आयोजनाले समेत हिसाब राफसाफ नगराएपछि महालेखाले सम्बन्धित मन्त्रालयलाई बोलाएर हिसाब मिलान गर्न ताकेता गरेको छ। रसुवाको चिलिमे गाविसमा निर्माणाधीन माथिल्लो सान्जेन जलविद्युत आयोजना निर्माण कार्यले गति लिएको छ। 14.8 मेगावट क्षमताको माथिल्लो सान्जेन जलविद्युत आयोजनाको सुरुङ मार्ग निर्माण 92% सकिएको छ। 1300 मिटर लामो सुरुङ मार्ग मध्ये करिब 1180 मिटर सुरुङ निर्माण पूरा भएको छ।
हेडरेस टनेल अब ब्रेक थ्रु हुने अवस्थामा पुगेका छौँ। 20-22 दिनमा हामी त्यो ब्रेक थ्रु पनि गर्छौँ।
स्वदेशी लगानीमा निर्माण भइरहेको यो आयोजनाको काम भूकम्प र नाकाबन्दीले अवरुद्ध भएको थियो। आयोजनाको सिभिल संरचनाको 50% भन्दा बढी काम सम्पन्न भएको जनाइएको छ। 1.5 वर्षभित्रै विद्युत उत्पादन गर्ने गरी काम भइरहेको आयोजनाले जनाएको छ।
क्रसर उद्योगमा रहेका नदीजन्य कच्चा पदार्थको स्रोत नखुलाएको भन्दै जिल्ला विकास समितिले नवलपरासीका क्रसर उद्योग बन्द गराएको छ। क्रसर उद्योगमा ल्याइने नदीजन्य कच्चा पदार्थको स्रोत खुलाउन तोकिएको समयभित्र जानकारी नआएकाले उद्योग बन्द गर्न निर्देशन गरेको जिल्ला विकास समितिले जनाएको छ। जीविसको निर्देशनपछि जिल्लाका 12वटा क्रसर उद्योग बन्द भएका छन्। व्यवसायीहरूको माग अनुसार स्रोत खुलाउन केही दिन समय थप गरिएको भए पनि बिक्री वितरण गर्न नपाइने स्थानीय विकास अधिकारी युवराज कट्टेलले जानकारी दिनुभयो।
समाचारमा पुनः स्वागत छ। मुगुको रारा विमानस्थलमा विमानहरू बीच उडान प्रतिस्पर्धा भएर भाडा दर घटेपछि हवाई यात्रु लाभान्वित बनेका छन्। मुगुको रारा विमानस्थलमा तारा, गोमा, सीता, मकालु र नेपाल एयरलाइन्सका विमानले नेपालगंजबाट उडानमा प्रतिस्पर्धा गर्दै भाडा दर घटाएका हुन्। विमानको प्रतिस्पर्धाले यात्रुलाई हवाई टिकट पाउन पनि सहज भएको छ। नेपाल एयरलाइन्सले विगतदेखि नै सहुलियत दरमा 4300 रुपैयाँमा यात्रु बोक्दै आएको छ। रारा विमानस्थलमा उडान भर्दै आएका सीता, तारा, गोमा र मकालु एयरले पनि भाडा दरमा सहुलियत कायम गरेपछि हवाई यात्रुलाई राहत मिलेको हो। उडान प्रतिस्पर्धा चलेपछि सबै एयरलाइन्सले पहिलेको तुलनामा प्रत्येक टिकटमा 500 रुपैयाँ भाडा घटाएका छन्। रारा विमानस्थलमा दैनिक 5 देखि 6वटा एयरलाइन्सले उडान भर्न थालेका छन्। धावन मार्ग कालोपत्रे भएपछि विभिन्न एयरलाइन्सका विमानले उडानमा प्रतिस्पर्धा समेत गर्न थालेका छन्। बझाङको उच्च भेगमा यातायातका साधन पुगेपछि स्थानीय बासिन्दाले खुसियाली मनाएका छन्। बझाङको दुर्गम मालुमेला स्थित चित्रु फकाली गाउँमा सडक खनेर यातायातका साधन पुगेपछि गाउँलेले खुसियाली मनाएका हुन्। सदरमुकामबाट उच्च स्थानमा रहेको मालुमेला स्थित चित्रु फकालीमा यातायातका साधन पुग्दा स्थानीयले बाजागाजासहित स्वागत गरेका थिए। स्थानीय जडार कोइराकोट सडक खण्डको गाउँ गाउँमा यातायात साधन पुगेपछि गाउँभरि नै हर्षोल्लास छाएको छ। ताप्लेजुङको सुरुङखिम गाविसका 35 जना वृद्ध वृद्धालाई आज सम्मान गरिएको छ। गाविस र तिवारी अक्षय कोषको आयोजनामा विक्रम सम्वत 2000 साल अगाडि जन्मिएकाहरूलाई सम्मान गरिएको हो। वृद्ध वृद्धालाई कम्मल, लौरो र सम्मान पत्र सहित सम्मान गरिएको हो। सुरुङखिम ताप्लेजुङ सदरमुकामबाट पूर्वमा पर्ने सीमावर्ती गाविस हो। वृद्ध वृद्धालाई सामाजिक सम्मानको संस्कार बसाउन कार्यक्रम आयोजना गरिएको गाविस कार्यालयले जनाएको छ।
नेपाली कांग्रेसका नेता केवी गुरुङ सम्मानित हुनुभएको छ। पिताजी कृष्ण प्रसाद कोइराला स्मृति परिषदले आज विराटनगरमा एक कार्यक्रमको आयोजना गरी नेता गुरुङलाई सम्मानित गरेको हो। प्रजातन्त्र प्राप्तिका लागि अविचलित रूपमा योगदान पुर्याएकोमा नेता गुरुङलाई सम्मान गरिएको हो। कृष्ण प्रसाद कोइरालाको 138औं जन्मदिनका अवसरमा गुरुङलाई सम्मानित गरिएको परिषदले जनाएको छ। अब पालो सामाजिक सञ्जालको।
शुक्रबारको सामाजिक सञ्जालमा सड़क निर्माणमा भएको लापरवाही, सरकारले चुनावको मिति तोक्न ढिलाइ गरेको लगायतका विषयले बढी चर्चा पाए।
जन्म जयन्ती हुन्छ क्यारे अरे,
एक वर्ष अघि कालोपत्रे गरेको सड़क खन्न थालेको प्रति असन्तुष्टि जनाउँदै वसन्त अधिकारी तस्बिर सहित फेसबुकमा प्रश्न गर्नुहुन्छ, रोड अहिले नै भत्काउनु पर्ने थियो भने किन एक वर्ष अघि कालोपत्रे गरेको विराटनगर उपमहानगरपालिका?
जन्मदिन हुँदैन है मान्छेको त्यो।
जनताको करमा यसरी ब्रह्मलुटको लागि को जिम्मेवार हुने? सोही सन्दर्भमा सूर्यराज आचार्यले तस्बिर सहित ट्वीट गर्नु भएको छ, शहरी सड़क मुनि पाइप र तारको ठूलो सञ्जाल हुन्छ, कुनैमा गडबड हुन साथ सड़क खन्न परिगयो नि, युटिलिटी टनेल सिस्टम अपनाउने हो कि? चुनावबारे जनता अझै स्पष्ट नभएको भन्दै आरके झाँक्री ट्वीट गर्नुहुन्छ, सरकार कस्तो बाटो छ, चुनाव गर्ने कहिले, स्थानीय तहको हो कि निकायको? यी विषयमा नबोली निर्वाचन आयोगलाई सिफारिस गर्यो रे, चुनाव कहिले र कुन तहको? यस्तै पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती लेख्नुहुन्छ, निर्वाचन आयोगको काम निष्पक्ष निर्वाचन गराउने हो, जेठ 10 भित्र स्थानीय निर्वाचन गराउन अब नीति बनिसक्यो, आयोग मिति तोकेर अगाडि बढोस्। र राजनीतिक दलको क्षमतामाथि प्रश्न उठाउँदै अजय भद्र खनाल ट्वीट गर्नुहुन्छ, शान्ति र स्थायित्व भए त म देशको विकास गरिदिन्थे भन्ने धेरै छन्, तर सबैलाई मिलाएर अगाडि बढाउने क्षमता भएको कुनै दल छैन।
आयोजक झापा 11 झापा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। झापाले डोमालाल राजवंशी रंगशालामा आज भएको सेमी फाइनलमा हिमालयन शेर्पा क्लबलाई 4-0 को फराकिलो गोल अन्तरले पराजित गर्दै फाइनलमा स्थान बनाएको हो। झापाले खेलको 30औं मिनटमा कर्ण लिम्बुको गोल मार्फत अग्रता लिएको थियो। पहिलो हाफमा 1-0ले अघि रहेको झापा दोस्रो हाफमा आक्रामक रूपमा प्रस्तुत भयो। 79औं मिनटमा कर्णले व्यक्तिगत दोस्रो गोल गर्दा हिमालयन 2-0ले पछि पर्यो। 87औं मिनटमा बुद्ध चेम्जोङले हिमालयनसँगको दूरी 3-0मा पुर्याए। हिमालयनलाई खेलमा फर्कने मौकै नदिएको झापाका लागि इन्जुरी समयमा खमेर गिल्सन कन्दङवाले गोल गर्दै 4-0 को फराकिलो जित दिलाए। झापाले अब उपाधिका लागि भोलि हुने मनाङ मर्स्याङदी र त्रिभुवन आर्मी क्लब बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। सशस्त्र प्रहरी बललाई पराजित गर्दै संकटा क्लब सिमरा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। सिमरा रंगशालामा आज भएको खेलमा संकटाले एपीएफलाई 2-0 गोलले पराजित गर्दै अन्तिम चारमा स्थान पक्का गरेको हो। संकटाले दुवै गोल खेलको पहिलो हाफमा गरेको थियो। 41औं मिनटमा राज पौड्यालले एपीएफको कमजोर डिफेन्सको फाइदा उठाउँदै गोल गरेपछि संकटाले अग्रता लिएको थियो। त्यसको 5 मिनट बित्न नपाउँदै संकटाले अग्रता दोब्बर बनायो। उसका लागि इन्जुरी समयमा सुशील केसीले गोल गरे। पहिलो हाफमै 2-0ले पछि परेको एपीएफ दोस्रो हाफमा पनि खेलमा फर्कन सकेन। युवराज खड्काले गोलका केही राम्रा अवसर खेर फाल्दा एपीएफ क्वार्टर फाइनलबाट बाहिरिन बाध्य भयो। प्रतियोगिता अन्तर्गत भोलि सहारा क्लब पोखरा र वीरगञ्ज युनाइटेड क्लब बीच प्रतिस्पर्धा हुनेछ। भारतमा जारी दृष्टिविहीन 2020 विश्वकप क्रिकेट प्रतियोगितामा नेपालले तेस्रो हार बेहोरेको छ। आज भएको लिगको चौथो खेलमा नेपाल पाकिस्तानसँग 10 विकेटले पराजित भएको हो। दिल्लीमा भएको खेलमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 8 विकेट गुमाउँदै जम्मा 116 रन बनायो। नेपालका 3 खेलाडीले मात्र दोहोरो अङ्कमा रन बनाउन सके। 11 रन हुँदा पहिलो विकेट गुमाएको नेपालले 60 रन हुँदा 5 विकेट खेर फालेको थियो। गतिलो साझेदारी हुन नसक्दा नेपाल प्रतियोगिताकै न्यून स्कोरमा रोकियो। नेपालका लागि सुनिल राणा मगरले 40, रमेश बहादुर बानियाले 15 र लोक बहादुर थापाले 10 रन बनाए। अन्य खेलाडीले राम्रो प्रदर्शन गर्न सकेनन्। नेपालले 29 अतिरिक्त रन पाएको थियो। पाकिस्तानका साना उल्लाह खानले 2 विकेट लिए। जवाफमा पूर्व च्याम्पियन पाकिस्तानले 7 ओभर 5 बलमा बिना विकेट लक्ष्य पूरा गर्यो। पाकिस्तानको जितमा रैसत खानले अभिजित 56 तथा मती उल्लाहले 50 रन बनाए। प्रतियोगिता अन्तर्गत नेपालले भोलि वेस्ट इन्डिजसँग खेल्नेछ।
राजधानीमा सम्पन्न युरो स्कुल अन्तर्विद्यालय बास्केटबल प्रतियोगिताको बोइजतर्फ टेरेसा एकाडेमी र गर्ल्सतर्फ स्वप्न बाटिका स्कुलले उपाधि जितेका छन्। हाँडीगाउँ स्थित युरो स्कुलको बास्केटबल कोर्टमा भएको खेलमा बोइजतर्फ टेरेसा एकाडेमीले काठमाडौँ जेभियर स्कुललाई 50 का विरुद्ध 51 स्कोरले हरायो। पहिलो क्वार्टरदेखि अग्रता लिएको टेरेसाले अन्तिम क्वार्टरसम्म अग्रता कायमै राख्दै उपाधि जितेको थियो। यस्तै गर्ल्सतर्फ स्वप्न बाटिकाले हेम्स स्कुललाई 19 का विरुद्ध 21 स्कोरले हरायो। जनवरी 30 देखि सुरु भएको प्रतियोगितामा 12 टिमको सहभागिता थियो। आगामी वर्ष हुने तेस्रो संस्करणमा अरू खेलकुद प्रतियोगिता पनि आयोजना गर्ने युरो स्कुलले जनाएको छ।
You need to be everywhere, होइन? त्यस कारण खालि एकाडेमिक मात्रै भएर हुँदैन। सो त्यो कुराहरू चाहिँ एकदमै जरुरी छ। सो तपाईँले बच्चालाई खालि पढाउने मात्रै गरेर हुँदैन, अरू अरू कुन कुन कुराहरू दिन सक्नुहुन्छ, अरू के के गेम्स को सँगसँगै अरू पनि एक्सपोजरहरू, होइन, त्यो के के दिन सक्नुहुन्छ, त्यो चाहिँ हामीले दिइरहनु पर्ने हुन्छ। So that is a part of the course now.
School स्तरमा हुने प्रतियोगिताले अध्ययनका साथै खेलकुदमा पनि विद्यार्थीलाई आकर्षण गर्ने भएकाले प्रतियोगिता आयोजना गरिएको प्रिन्सिपल अधिकारीले बताउनुभयो। पोखरामा भोलिदेखि सुरु हुने आमन्त्रण अन्तर्राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिताको तयारी पूरा भएको छ। कास्की जिल्ला तथा पश्चिमाञ्चल भलिबल संघको आयोजना र कास्की तथा पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिको संयोजनमा हुने प्रतियोगिताको उद्घाटन खेलमा भोलि त्रिभुवन आर्मी क्लब र सशस्त्र प्रहरी बलबीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा आर्मी र सशस्त्र सहित नेपाल पुलिस क्लब, पश्चिमाञ्चल क्षेत्रीय भलिबल संघ र भारतको उत्तर प्रदेश भलिबल संघबाट महिला र पुरुष टीमको सहभागिता रहने पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिका अध्यक्ष खगराज पौडेलले जानकारी दिनुभयो। त्यसैगरी न्यू डायमन्ड एकाडेमीबाट महिला टोली र हेल्प नेपाल स्पोर्ट्स क्लबबाट पुरुष टोलीको सहभागिता रहनेछ। लिग कम नकआउटका आधारमा खेलाइने प्रतियोगिताका विजेता महिला तथा पुरुष दुवै टोलीले 1,55,555 रुपैयाँ पाउनेछन्। त्यसैगरी उपविजेताले 77,777 रुपैयाँ, तेस्रो हुनेले 33,333 रुपैयाँ पाउनेछन्। त्यसैगरी उत्कृष्ट खेलाडीलाई 10,000, best spiker, best blocker, best setter, best defence र बेस्ट सर्भरलाई 5,000 रुपैयाँ प्रदान गरिनेछ। प्रतियोगिता माघ 29 गतेसम्म सञ्चालन हुनेछ। खेल समाचार यति नै, अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै कठ्याङ्ग्रिदो जाडोमा पनि इटलीको उत्तरी क्षेत्रमा रहेको लेद्रो तालमा नुहाएर मानिसहरूले चिसोको आनन्द लिइरहेको दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार बुलेटिन अहिले राति 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।